उता गएर के
बाङ्गो भयो यो बाङ्गो। ए के अरे?
श्याम गुरुको भलक अरूको भन्दा अलग अरे।
अलग अलग। तँलाई म नभएको बेलामा लिची हेर्न हतार हतार खाएछ।
दाल छोड्नु परेन।
हजुर?
बेला बेलामा आइरहेको छ झलक झलक।
आइरहेको छ झलक झलक। अनि म नआएको बेलामा चाहिँ लिची त राम्रो ख्याएछ, बोट मात्रै सिङ्रिङ्ग छ त।
गाउँले कान्छालाई
आम्मामामामा, म नआएको भए त खानै नपाउने रहेछ।
खतम हो गया।
अनि भोलि स्कुल जानु पर्दैन?
अब खेल्ने बस्छ, खेल्ने बस्छ।
खेल्ने बस्ने मात्रै अब।
पढ्ने चाहिँ होइन, खेल्ने मस्त सुत्ने, होमवर्क गर्ने, राम्रोसँग फेरि खेल्ने, पछि जाने दोकान जाने, के के खाने।
भ्लगर सुन्दर रहेछ कि एक मात्र भ्लगर हाम्रो गाउँले कान्छ अङ्कललाई लानुपर्छ क्या त बाइक।
राम्रो सर्भिस गर्दो रहेछौ कि, मलाई धेरै खुसी लाग्यो। बाइक लिएर जाने अरे भरे पैसा टन्नै छँदैछ, जे गरे पनि भयो नि तिमीलाई होइन?
पैसा पनि
पैसा फलाइहालेको छौ। यस्तो छ हालत, पैसा यस्तो कमाउँछ नि यस्तो उसले। आम्मामामा,
के लिएर
यस्तो सुजुकी यस्तो चाहिँ नलैजाऊ ल, अलि राम्रो लैजाऊ लगे पछाडि चाहिँ।
Hello guys, namaste and welcome to my YouTube channel.
सबैलाई स्वागत छ यो गाउँले कान्छोको गाउँले भ्लगमा। अहिले चाहिँ पूर्वको बिर्तामोड भन्ने ठाउँमा आइपुगेको छु म। पूर्व घुमेर फर्किँदैछु अहिले चाहिँ घरतिर। हामी चाहिँ यसरी जाँदैछौँ अब
उताबाट हराइयो गाइस होइन।
बिर्तामोडमा हराएको अवस्था हल्का हल्का। अनि
त्यो बाइकमा त के पो भन
यहाँ चाहिँ सबै सामानहरू पाउँदो रहेछ होइन, हेलमेट त बबाल बबाल। यो लगाएर अनि
अहिले चाहिँ हामी आइसकेको छौँ पूर्वको बिर्तामोडको टिभीएस सोरुममा। यहाँ चाहिँ मैले मोबाइल माउन्ट किनेँ अनि अब चाहिँ हामी मोबाइल माउन्ट लगाएर चाहिँ म भ्लगिङ गर्दै अब चाहिँ आउँछु आफ्नै घरतिर।
उता गएर के
बाङ्गो भयो यो बाङ्गो।
केटाकेटी जस्तो गऱ्यो भने वर्ष विदेश बसेन अनि अहिले आउँदा त तिमीहरूलाई अब कहाँ छोड्नु आउँछ।
त्यस्तो चाहिँ हुँदैन ल, त्यो त सबैलाई चाहिने कुरा हो, तिमीलाई चाहिँ के चाहिँदैन? गफ होइन नि केटा। ल फोन गर, अब यस्तै छ, बाई बाई, टेक केयर। ल I I I डाका, ल राम्ररी जाऊ ल तिमी पनि, ल बाई।
पूर्वको विभिन्न ठाउँहरू घुमेर फर्किने क्रममा अहिले चाहिँ म आइसकेको छु हाम्रो पूर्वको सबैभन्दा लामो पुल माई खोलाको पुलमा। अनि मेरो साथमा छ निर्मल योन्जन। अनि हामी चाहिँ अब जाँदैछौँ दमकतिर। दमकमा चाहिँ मेरो साथीको काम छ अरे, त्यही भएर दमकमा चाहिँ म साथीलाई छाडेर म चाहिँ अब घरतिर फर्किने हो।
बस्ने तिमी
यहाँ बस्ने होइन नि, यहाँबाट भित्र
यता जाने तिमी, म त घर जानु।
के गर्छस्, बस्छौ?
ओके बाई, टेक केयर, राम्ररी बस भनेर भन्नु पऱ्यो नि त। एक्स्ट्रा रहेछ त मान्छे, छमछम हिँडिरहेछ त।
ल त्यो दाइहरू पनि आउँदै होला पछाडि पछाडि,
को दाइ?
त्यो अघिको बाइकमा आउने टाइममा अहिले।
ल
ल ल राम्रोसँग जाऊ बिस्तारै जाऊ।
हस्, bye bye, take care. Handshake. साथी पनि रे अनि ज्वाइँ पनि रे के। बाई बाई, टेक केयर। ल जाऊ अगाडि जाऊ तिमी यता, ल अनि यता जाऊ है, जाऊ न तिमी।
बाइक
तिमीले अर्काको बाइक लिएर आएको रहेछ।
कसको बाइक?
ए अफिसको बाइक रहेछ नि त है। ए यो नेपाल पुलिस लेखेको आएछ। बाई, ल ल bye, okay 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 okay, phone गर्छु, फोन गर्छु, ल बाई।
ल बाई, ल पुगेर message गरेर।
दमक सिटी, पूर्वको दमक। यहाँबाट चाहिँ अब म सरर घरतिर जाँदैछु। होइन, यो गाडी के गर्छ बिच बाटोमा रोकेर, यार दिमाग खराब।
अहिले चाहिँ म पथरी छेउमा आइपुगेको छु, यो पथरीको जङ्गलमा। यहाँ चाहिँ बाँदर देख्न सक्नुहुन्छ, यति धेरै छन् बाँदरहरू। यता बाटोतिर कुद्दैछ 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 पारेर। ए के अरे?
श्याम गुरुको भलक अरूको भन्दा अलग अरे।
अलग अलग। तँलाई म नभएको बेलामा लिची हेर्न हतार हतार खाएछ। हजुर?
बेला बेलामा आइरहेको छ झलक झलक।
आइरहेको छ झलक झलक। अनि म नआएको बेलामा चाहिँ लिची त राम्रो ख्याएछ, बोट मात्रै सिङ्रिङ्ग छ त।
गाउँले कान्छालाई
आम्मामामामा, म नआएको भए त खानै नपाउने रहेछ राम।
गाउँले कान्छा कान्छी।
अनि तपाईँलाई अब अहिले लिची लगाउन सकिँदैन।
त्यो मनै त हो नि भाइ, अब धेरै भए पनि थोरै भए पनि खान पाए भइहाल्यो नि। धन्यवाद दाइ, आनन्द भएछ, त्यही भएर पो जान्छु भनेर भन्दो रहेछ त है। आमामा फुलै फुल फुलै फुल फुलै फुल, आमामामा यसले क्या रोपेको फुल पनि राम, फुल रोप्नेको न यहाँ फुल रोप्नेको अनुहार आमामामा सफा गरेर यस्तो छ लु, अनि सकिन्छ यस्तोसँग।
सफा बनाएको हेर्नु गाउँकै
ल कसलाई मनपर्छ कि यहाँ छ है, खालि आए हुन्छ, Vacancy open.
भ्याकेन्सी हो।
अनि यस्तो छ, बुहारी चाहिँ कस्तो आउने फेरि, बुहारी चाहिँ अल्छी आउने हो कि त। मेरो भतिजो चाहिँ यस्तो जाँगरिलो छ। ओइ यो फुल मात्रै स्याहार्छस् कि बुहारी पनि भित्राउँछस् हौ?
गाडी खोजिदिनु न अब, खोज्दै भित्राउँछु।
बुहारी खोजिदिनु पर्ने। चक्लेटी बुहारीलाई यहाँ भ्याकेन्सी ओपन होइन, को कोलाई मनपर्छ होइन आए हुन्छ यहाँनिर। अब सासू ससुरा हेर्ने भने ऊ त्यहाँ सासू यता ससुरा, सासू ससुरा हेरेर आउने कि यहाँनिर केटो हेरेर आउने? केटा चाहिँ यस्तो जाँगरिलो छ है।
तर अङ्कलै हिजो हल्का साथ
डबल त कहाँ हुन्छ, हुँदैन। यति दामी फुलै फुलको घर, यस्तो घर कहाँ होला र? होइन यहाँनिर एउटाले फेरि यहाँनिर पुरा
गाउँकै जाँगरिलो भाइ भन्नु न।
यसले हजार गाउँको जाँगरिलो भाइ रे। जाँगरिलो छ आमामा कत्रो बोकेर हिँडेको यार भारी।
अनि अब यो गाउँकै जाँगरिलो भन्नु भयो
त पुरा कोठाको कोठा बसेर है कति गोरो भएछ।
बच्चेदेखि गोरो हो क्या म,
अब बच्चादेखि
बच्चेदेखि गोरो
यो बच्चादेखिको गोरो अरे।
एकदम राम्रो हो क्या म।
ठाडै रुख सुकेर सुकिरहेछस्। हाम्रोतिर चाहिँ धान कुटाउनु यसरी लगिन्छ साइकलमा गुटु टुटु टुटु पारेर होइन, यसरी दाजु र भतिजले लान आँटेको छ।
चाहिँ बर्खा लागिसक्यो। यो चाहिँ अब यो बर्खा लाग्यो, पानी पर्दाको लागि नै त यो।
स्टक है, स्टक माल लगा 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 पम लगा भाइ लगा, ठाडै सुकिरहेछ सबै त भाटा होस् नि त, भाटा
मेन्टेन भन्छ क्या अङ्कल, यसलाई मेन्टेन गरेको भन्छ।
तँलाई मेन्टेन गरिराख्न थाहा पाउँछस् भोलि पछि। के अरे मछेटले पनि दाउ छोप्नु पर्ने।
हो
लोड अनलोड गरिराखेको बेलामा मछेटले दाउ छोप्छ। तँलाई ह्यान्डल उयो गर्नलाई गाह्रो हुन्छ नि त।
हो
ह्यान्डल घुमाउनलाई गाह्रो हुन्छ नि त, अगाडि राख्नु हुँदैन।
यो अर्कोमा चाहिँ हाल्नुपर्छ बुवा, त्यो चक्का त यही साइड लागिसकेको जस्तो छ।
एक बोरा चाहिँ बाइकमा लिएर जानुपर्छ जस्तो छ।
गाउँले कान्छालाई हाम्रो भ्लगर सुन्दर रहेछ कि एक मात्र भ्लगर हाम्रो गाउँले कान्छा अङ्कललाई
अँ
लानुपर्छ क्या त बाइकमा। म प्रधानमन्त्री भएपछि बनाउँछु भन्नुहुन्छ तपाईँ होइन?
अँ
हाम्रो गाउँले कान्छाको घर छेउमा एउटा खोला छ,
अनि म अनि
अँ
त्यहाँ पुल भएपछि यता नजिक हुन्थ्यो, हामीलाई अलिक टाढो पऱ्यो। अब हाम्रो गाउँले कान्छाले खै अब पछि गाउँले कान्छाको तर्फबाट हो।
म प्रधानमन्त्री भयो भने चाहिँ त्यहाँ पुल बनाइदिन्छु दाजु, चिन्ता नलिनु।
अहिले चाहिँ प्रधानमन्त्री जस्तो गफै मात्रै त होला, घर घरमा रेल भने जस्तै होला,
ल ल तपाईँलाई शुभकामना छ त्यसमा।
घर घरमा रेल भयो यस्तै हुन्छ।
ग्यासको पाइप भने जस्तै होला, तपाईँ पनि गफै मात्रै त्यतिखेर होइन?
राम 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 राम। हो
तर तपाईँको भतिज भयो भने चाहिँ बनाउन बेला आउँदैन है।
हो, म यसले फेरि खतरा डाइलेक्ट पेलो, हे भगवान् सकिएन। पहिले तेरो घर बनाउँछस् होला क्या त, अनि मात्रै देशको बारेमा सोध्छस् होला।
घर त बनाइहाल्नु पऱ्यो नि, के बाँकी होला
गाउँकै एक मात्र ट्र्याक्टर साइकल हेर्नु, 3 बोरा यहाँनिर भारी बोकेर होइन, यत्रो यत्रो भारी 3 बोरा यो साइकलले बोक्छ भनेपछि त, अनि यत्रो बोक्ने भनेपछि त आमामामा
हो त, यो 60-60 किलो छ, एक बोरामा 60 किलो छ।
तँलाई?
फेरि ट्र्याक्टर पनि नपाउने त होइन, पाइन्छ कि, तर हामी चाहिँ नि यो एकदम यो
अँ भाडा नतिर्नेमा पऱ्यौँ नि त होइन।
लास्टमा तपाईँको भतिज हेल्थ कन्सियस हो क्या।
धुलो
ओहो अनि यस्तै भाटा भएर चाहिँ एकचोटि छिरिस् भने गइहाल्छस् त, अनि कहाँ हुन्छ त नि।
जस्तो यो पेट लाग्नु भनेको रोग जम्मा हुनु हो क्या मेरो अङ्कल, खै कुरो बुझ्नु
यसमा लक लागेको रहेछ,
चाबी लगाइरहेको रहेछ त्यत्तिकै यत्रो भारी बोकेर होइन, बिचरा दाजु ठेलेको ठेलेकै।
यो बाइकको लक। खोल त, खेताक गर होइन।
ल खुल्यो त अब त। अँ ल राम्ररी जानु होला, शुभयात्रा।
ओके हस्, thank you.
धन्यवाद भाइलाई,
उता बाटोसम्म पुऱ्याइदिन्छु ल,
हस्
तपाईँलाई धन्यवाद।
ठेलिदिन्छु म। ऊ पर अप्ठ्यारो छ नि त बाटो, म
हुन्छ,
सुन्दर भइसक्यो एक मात्र हाम्रो भ्लगर
आउँछु।
तपाईँको विचार
अङ्कल।
ए चुप लाग्न हौ, बेजत नगर्न हौ, यसले त मेरो बेजतै गरेर साथ सक्ने भयो।
हाम्रो समाजसेवी भाइ गाउँले
कुमार परिनौँ नि त अब हामी हो।
कुमार हो नि त,
त्यही त नि, यथार्थ विस्तृत रूपमा भन्नुपर्दा होइन, त्यो कुमारै होस्। समाधान गर्नलाई चाहिँ म यहाँ कुदेर आउँदैछु क्या होइन त।
ल ल,
1 2 3 गो। यहाँ फेरि पक्रिनु पर्ने, आमा ठेल्नै पर्ने हो।
फेर्नु पऱ्यो, फेर्नु पऱ्यो।
टेरिका हो।
बिस्तारै बिस्तारै।
ए ए ए ए ए
ल धन्यवाद भाइलाई।
ओइ त यो त त्यो त उहीँ अड्केछ परै।
भएर हो क्या
तेरो अनुहारमा आएको भए चाहिँ के हुन्थ्यो भन्नु, डोरिएपछि तेरो यस्तो कापेले तेरो।
यस्तो हेर्छ मान्छेको अनुहार बिग्रियो
अब है यता यता तल जाँदैन।
जाँदैन, छोटो हुन्छ क्या यो।
ए देब्रे हातले लेख्छस् हो? दाहिने लेख्छस् भने दाहिनेपट्टि आइज न, अनि किन देब्रेपट्टि?
घाँस चाहिँ देब्रेले काट्छु नि।
ए ल ल ल ल ल ल ल, गयो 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 गयो। कन्ट्रोल गरे, कन्ट्रोल गरे।
घाँस देब्रेले काट्छु होइन, खुकुरी चाहिँ दाहिनेले चलाउँछु कि।
अँ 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 छुक्क यो त दाहिने देब्रे। ल ल बाई, राम्रो जा। छोरी के गरेको छोरी? पानी ओसारेको? आमामामामा, खोइ खोइ आमा, पानी बोकेर हिँडेको? कहाँ हिँडेको? किचनमा पानी राख्ने हो? ओभर काम गर्दो रहेछ त मेरो छोरीले त नि। को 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 सिस्टर पानी भर्ने?
सिस्टर।
पानी बोक्न सक्छस् त नि तैँले? आमामा, खतरा खतरा भएछ त नि त नि पानी बोक्ने। ओहो, के साह्रो काम गरेको हो छोरीले।
पानी भर्दै जाँदैछु।
आमामा, त्यो कसको पत्तल हौ?
यो मेरो पापाले रेशमले होला भनेर
कसले ल्याइदिएको? ओहो, अँ हो त। कटहर खोइ मलाई के भन्छ यो? अनि मलाई किन नराखिदिएको? अरे अनि किन सबै खाएको, मलाई किन नराखिदिएको?
स्कुलबाट आउने बित्तिकै केही खाएको थिएन नि त सबै।
खाइदिछ नि। थाहा पाइहाल्नु भयो म आएको? हैट्टेरिका। अरे त त्यस्तो हो कि यो गाउँकै यो जाँगरिलो भाइ
हो त नि, चक्लेटी बोय।
ठाडै रुख सुकेर त सुकिरहेछ कि चक्लेटी बोय भन्छ। जतिखेर नि चक्लेटी बोय भन्छ।